सेवारो नमस्कार सबैजनामा, शुभ बिहानी, हजुरहरूको दिन शुभ रहोस्। Good morning everyone, have a nice day. ल आज चाहिँ हजुरहरूलाई बिहान उठेर नानीहरूलाई स्कुल जानुभन्दा पहिला खाजा बनाइदिने तरिका, मेरो आफ्नै तरिका हजुरहरूलाई देखाउन गइरहेको छु। र सबैभन्दा पहिला चाहिँ म चाहिँ उमारेको पानी, मनतातो पानी रेडी बनाइदिइरहेको छु मेरो नानीहरूलाई। यहाँ मनतातो हो, बिहानै यसरी मनतातो पानी सबैभन्दा पहिला रेडी बनाइदिनुपर्छ नानीहरूलाई। सबैभन्दा पहिला मुख धोएर पानी, मनतातो पानी पिउने। म चाहिँ अघिदेखि पिउँदैछु मनतातो पानी। र यहाँ चाहिँ के के तयारी बनाएको छु भने पिसेको अलास र फ्रेस अदुवा, बेसार पिसेको र अमिलो निचोरेको र बाह्र मसला र नुन र गाजर, क्यारोट भन्छ इङ्ग्लिसमा, क्यारोट र पटेटो आलु, यो चाहिँ खुर्काएर धोएर मसिनो काट्ने र ग्रिन पिज हरियो मटर। र यो चाहिँ हिजो बेलुकी नै धोएर सफा धोएर राखेको, चामल धोएर राखेको हो। अब यहाँ चाहिँ आगो अन गर्नुपर्छ र यसमा चाहिँ के लाउनुपर्छ भन्दा नम्बर वानमा नुन, पिङ्क सल्ट नुन हो, नुन लाउने हो स्वाद अनुसार। र अमिलो निचोरेको लायो भने एकदम राम्रो हुन्छ, भात पनि डल्ला पर्दैन। यो चाहिँ आलास पिसेको हो मसिनो, ओमेगा 3 पाउँछ अरे यो आलासमा। र यो चाहिँ बाह्र मसला पिसेको र यो चाहिँ बेसार हो पिसेको, ब्लेन्डरमा पिसेको। यो चाहिँ थोरै लाउनुपर्छ। हो, अलिकति तेल पनि लाउनुपर्छ। घिउ लाए पनि हुन्छ, तर कसैले घिउ खाँदैन, तेल लायो भने सबैले खान्छ। ल, यो चाहिँ ओलिभ ओइल हो, ओलिभ तेल हो। ल, यसरी सबै लाएपछि चलाउनु पर्छ, यसरी पनिरले राम्रो चलाउनु पर्छ। र यो चाहिँ नानीहरूलाई बिहान अघाइन्जेल खाना घरमै खुवाएर पठाउने, किन भन्दा नानीहरूलाई भोक भोकै बिहान पठायो भने उनीहरूलाई भोक लाग्छ र उनीहरूको स्कुलमा पिकअप गर्ने नलेज पनि एकदम कम हुन्छ अरे। भोक लागेर त्यतातिर मन ध्यान जान्छ अरे। भोक नलागी टन्नै खाएर बस्यो भने उनीहरूलाई एकदमै पिकअप नलेज पनि राम्रो हुन्छ अरे, टिप्ने शक्ति हुन्छ अरे। भोक लाग्दै बस्यो भने चाहिँ त्यतातिर भोक लागेपछि मन ध्यान जाँदैन अरे भन्छ टिचरहरूले नै। पहिला नानीहरू सानो हुँदा स्कुलबाट चिठी लेखेर पठाएको थियो र अघाइन्जेल नानीहरूले चाहिँ खाजा दिएर पठाउनु होला। भोकै बस्यो भने उनीहरूको दिमागले, ब्रेनले पिकअप गर्दैन सिकाएको वर्डहरू, शब्दहरू भनेर पठाएको थियो। त्यही भएर हामी चाहिँ जहिले बिहान चाहिँ टन्नै खुवाएर पठाउँछौँ। र यसमाथि चाहिँ अब यो चाहिँ टन्नै भयो, यसरी मार मसला सबै भयो। त्यसपछि अब यो काटेर लाउने हो। ल, यो क्यारोट र पटेटो, आलु र क्यारोट भन्छ, गाजर भन्छ, अघि काटिसकेको। अब यो चाहिँ यहाँ टुप्पामा लाउनुपर्छ यसरी फिन्जाएर। नानीहरूले एकदम मन पराउँछ यो गाजर, क्यारोट भन्छ। यो चाहिँ आँखाको लागि एकदम राम्रो हो। यो आलु पनि राम्रो हो, स्किनहरू उज्यालो बनाउँछ। यहाँबाट पनि के के पोटासियमको नि के के भन्ने उहरू पाउँछ अरे तत्त्व, एकदम नानीहरूलाई पावर दिने, तागत दिने। र यसले स्किन पनि, छाला पनि राम्रो बनाउँछ अरे भन्छ आलुले। आलु सधैँ अलिअलि खायो भने, धेरै त धेरै खायो भने त सुगर, चिनी रोग, इङ्ग्लिसमा डायबिटिक्स भन्छ, चिनी रोग भन्छौँ हामी, र के हो नेपालीमा मधुमेह भन्दो रहेछ। कतिले त डायबिटिक्स मात्रै जानेको हुन्छ, मधुमेह भनेको के हो भनेर कतिले जानेको हुँदैन रहेछ मैले थाहा पाएअनुसार। ल, यस्तो गरेपछि चाहिँ अन गरेको छु ग्यास, र यसरी छोपेर राख्नुपर्छ। 5-10 मिनटमा मजाले पाक्छ। र अब म चाहिँ यहाँ अन्डा अब फ्राई गर्छु। अन्डा फ्राई गरेपछि यो हरियो पिससँग मिसाउने हो। ल, पाक्दै गर्छ। अहिले युकेको 8 बज्नु आँटेको छ बिहानको। र मेरो नानीहरू भर्खर उठेर तर्खर गर्दै माथि तालामा होला, मुख धुँदै, लुगा धुँदै होला, ए लुगा धुने होइन, लुगा लाउँदै होला, सरी, त्यतातिर पो मुख त चिप्लेर गएछ। र मेरो नानीहरूको लागि, मेरो घर परिवार सबैको लागि यसरी कप यसरी छोपेर राख्यो भने धुलोमुलो पस्दैन र कुनै पनि नराम्रो पुतली र त्यो माकुराहरू पस्दैन। र हामीले आँखाले नदेख्ने धुलो उडिरहेको हुन्छ र यसरी कभर लगायो भने एकदम राम्रो हुन्छ। यसरी छोपेर राखेर पानी लगाइदिने, स्कुलबाट आउनुभन्दा अगाडि पनि मनतातो पानी बनाएर राखिदिने नानीहरूलाई। पानी चाहिँ हाम्रो जीवनमा एकदम महत्त्वपूर्ण हो, के अरे इम्पोर्टेन्ट हो हाम्रो लाइफ, हाम्रो जीवनको लागि एकदम राम्रो गर्छ पानीले। पानी चाहिँ नम्बर वानमा यसरी बनाएर पिउने गर्नुपर्छ सबै परिवारमा। र यो पानीको विषयमा म एक दिन फुर्सदमा म पानीको विषयमा भिडियो बनाएर हजुरहरूलाई देखाउनेछु, मेरो आफ्नै अनुभव, मेरो आफ्नै तरिकाले। र खाना पस्काउनु अगाडि चिसो पानीले अघि नै एकचोटि धोएर फेरि तातो पानीले एकचोटि यसरी तातो पानी लगाएर काँटाको पखाल्ने, किराहरू मर्ने हो। तातो पानीलाई एकछिन यसरी राख्ने हो। ल, यसो गरेर एउटा थालमा चट्टो पानी राख्नुपर्छ। रातभरिमा किराहरू धुलोमुलो हुन्छ। यसरी यसरी एउटा थालमा गप्टो पारी राख्ने, पानी तारी राख्ने हो। पेपरले पुछ्यो भने पेपरमा नराम्रो खालको सानो मसिनो धुलो जस्तो टाँसिन्छ, बरु यसो गरेर राख्ने र एकछिनमा पानी तारिन्छ र सजिलो हुन्छ नानीहरूलाई खाना पस्काइदिँदा। यसरी गर्दा हुन्छ। कपहरू पनि बेलुकी नै धोएर अलिअलि पानी लगाएर राख्ने हो। अनि बिहान चाहिँ मनतातो पानी लगाएर ठिक्क रेडी बनाइराख्नुपर्छ। ल, यहाँ पाक्दैछ, एकछिनमा पाक्छ, लामो समय लाग्दैन। यो बेलुकी नै चामल राम्रो भिजाएर, राम्रो धोएर भिजाएर राखेको हो। यसरी नानीहरूलाई फ्रेस पकाएर दिँदा एकदम राम्रो हुन्छ, हेल्थी हो। ल, अब अन्डा पकाउँछु। र यसरी स्कुल जाँदा पनि पानी यसरी बीपी फ्री भन्ने बोतल किनेर पानी फिल्टर गरेर उसिनेर सेलाएको पानी यसरी बोतलमा दिइपठाउनुपर्छ। र यस्तो सेतो बोतलमा पानी बोइल गरेर राख्यो भने पानी देखेर एकदम पानी पिउनु मन लाग्ने नै हुन्छ। र यसरी सेतो बोतलमा पानी राख्नुपर्छ। र पानी चाहिँ जतिखेर चरक चरक पिइबस्यो भने एकदम राम्रो हुन्छ स्वास्थ्यको लागि। र यो नानीहरूको लागि हो, मेरो छोराछोरीहरूले स्कुलमा लगेर पिउँछ। म सधैँ प्रत्येक दिन दिइपठाउँछु। र कसैले खाजा उतै किनेर खान्छ, कसैले घरैबाट लान्छ। र विशेष बिहानै यसरी मजाले खाएर गएपछि भोक लागेन खाइनँ भन्छ, कहिले खाजा दिइपठाउँदा नि। र मेरो कान्छी छोरी चाहिँ मान्दैन, उतै स्कुलमै छानी छानी के अरे खानु पाउँछ र उतै खान्छु भन्छ दिउँसो। र पानी मात्रै दिइपठाउँछु। उसलाई चाहिँ स्कुलमा पैसा मात्रै तिर्नुपर्छ। बिहान चाहिँ औघाइन्जेल खाएर जान्छ। दिउँसो भरे 1 बजी, दिनको 1 बजीतिर खाजा दिन्छ यहाँ स्कुलमा। ल अब चाहिँ म अन्डा फ्राई गर्नु पऱ्यो। यहाँ अन्डा पकाउनुको लागि रेडी बनाउनु पऱ्यो। यो अन्डाको खोल चाहिँ मजाले मसिनो बनाएर मल हुन्छ, गमलाको फेदमा लाउँदा पनि हुन्छ, हावा मजाले छिर्छ। त्यही भएर म चाहिँ मसिनो बनाएर माथि एक ठाउँ राख्छु र गमला माटो मसिनो बनाएर गमलाको फेदमा लाउँछु एकदम मजाले। र स्मेलहरू पनि आउँदैन यस्तो गरेर राख्यो भने। र यहाँ चाहिँ अलिकति नुन मात्रै हाल्नुपर्छ, धेरै हाल्नु हुँदैन। यस्तो चाहिँ गर्ने हो र यसरी चलाउने हो। यसरी चलाउने हो काँटाले। ल यो चाहिँ पाक्यो, पानी सुक्यो। अब यतिको भएपछि यहाँ चाहिँ भात पाकेपछि यसरी एकछिन लाउने हो, एकछिन छोपेर राख्ने। ल अलिक तातेपछि तेल लाउनुपर्छ। ल मेरो छोराछोरीहरू सबैजना उठ्यो। ल गुड मर्निङ। ल खाजा पाक्दैछ है। Good morning.
Good morning.
Good morning सबैजना भाइ बहिनीहरू पनि उठ्यो। मिलान।
Good morning, Mom.
ल वार्म वाटर ड्रिङ्क गर है। ल अब वार्म वाटर म टेबलमा ल्याउँछु। ल वाटर ड्रिङ्क गर त नम्बर 1। ल पाक्दैछ है खाना। ल ल अब म ल्याउँछु है। आहा रेडी भयो नि। अब चाहिँ आगो अफ गरे पनि हुन्छ। अब यहाँ चाहिँ तेल लगाएर अन्डा फ्राई गर्ने। ल ए सबैजनाले पानी पिउनु है छोराछोरी हो, पानी चरक चरक पिउँदै बस है। वार्म वाटर, तातो पानी, मनतातो मनतातो पानी। ए नुमाले पनि पानी पिउनु भन् छोरी।
लु सबैजनाले पानी पिउनु है, रेडी हुँदैछ है खाजा। ल, अन्डा फ्राई गरेको, भात चाहिँ पाक्यो। अब यो भात चाहिँ पाक्यो, आगो चाहिँ अफ गर्ने हो, एकैछिनमा हुन्छ यसरी। अब चाहिँ अन्डा यतिको भएपछि बिस्तारै यसरी मसिनो बनाउनुपर्छ। र यसरी कैँचीले मसिनो बनाउँदा पनि हुन्छ, भातसँग ठ्याक्कै मिल्ने हुन्छ यसो गऱ्यो भने। चौखन भन्छ इङ्ग्लिसमा, हामी नेपालीमा चाम्रे भात भन्छौँ, लिम्बू भाषामा त तोक तोक मात्रै हो, तोक भन्छौँ। ल, यतिको भएपछि चलाउने हो। ल, कसैले सादा खान्छ। यति भएपछि अब सबै अघि लगाइसकेको चौखन यसरी गर्ने हो। अब घिउ खानेलाई घिउ लगाएर खाँदा पनि भयो, बटर लगाएर खाँदा पनि भयो यसरी। ल छोराछोरी हो, आऊ है, लु म पस्काइदिएँ है, अब रेडी भएँ। ल यसरी पस्काएर बिहान दिइहाल्नुपर्छ। आऊ ल नुमा, मिलन आऊ, लु लगेर खाऊ भात। ओइ छोरा आऊ त। यसरी लु खाना रेडी भयो। ल ल ल खाऊ, ल लगेर खा, ल ए ल ल छोरा ल ल मजाले समाउनु है। नुमा आयो, नुमालाई पनि उठाऊ। ल पानी पनि चरक चरक पिउनु है, मनतातो पानी। नुमाले त धेरै खाँदैन, सानो छ कान्छी छु, 10 वर्षकोले धेरै खाँदैन। ल ल हजुर हो, कस्तो लाग्यो? नानीहरूलाई छिटो मिठो खाजा बनाइदिने बिहान स्कुल जानुभन्दा पहिला। ल राम्रो लागेमा लाइक गरिदिनु होला, हेरिदिनु होला हजुरहरूले। ल thank you for watching. हजुरहरूले हेर्नुभएको खण्डमा धेरै धेरै धन्यवाद नोगेन्लो भन्न चाहन्छु। हवस् त, good morning everyone, thank you for watching.